स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म हाम्रो गाउँघरमा हामीले जताततै देखिरहने तर हामीले घाँस भनेर वास्ता नगरेको दुबो घाँसको महत्त्व, जडीबुटीको महत्त्व र साथमा यसले हाम्रो शरीरलाई कसरी स्वस्थ राख्छ, हाम्रो शरीरको कुन कुन रोग निको पार्छ भन्ने विषयमा चर्चा गर्न जाँदैछु। दुबो घाँसलाई नेपालीहरूले प्राय एकदमै पूजा कार्यमा बढी प्रयोग गर्छन्। हिन्दू धर्मावलम्बीहरूले भगवान गणेशलाई चढाउन प्रत्येक पूजा कार्यमा प्रयोग गर्ने गरेको पाइएको छ भने दुबो घाँसलाई पवित्रताको प्रतीक पनि मानिन्छ। साथै यसलाई धारण गर्नाले, यसलाई चाहिँ चढाउनाले धर्म हुने, पुण्य लाभ हुने भनेर हिन्दूहरूले मान्दछन्। हालाकि यो एउटा मिथ पनि हो अथवा उनीहरूको विश्वासको कुरो पनि हो, तर हामी चाहिँ आज मुख्य गरेर दुबो घाँसको औषधीय फाइदा के हो, यसको कस्तो प्रकृति हुन्छ भन्ने बारेमा नै चर्चा गर्न जाँदैछौँ। दुबो घाँस शीत प्रकृतिको हुन्छ। शीत प्रकृतिको भनेको शीतलो गर्ने, तपाईँको शरीरलाई शीतलता प्रदान गर्ने खालको हुन्छ र शरीरमा जति पनि तपाईँको गर्मीको कारणले उत्पन्न भएका रोगहरू छन् अथवा बिखको कारणले बिखालु चिजहरू शरीरमा जम्मा भएर उत्पन्न भएका रोगहरू छन्। बिख धेरै भयो भने पनि शरीरमा औडा हुन्छ। तपाईँले पौराणिक कथाहरूमा शिवजीले बिख खाँदा औडा भएर शीतलो खोज्दै ताल तालमा कुण्ड कुण्डमा नुहाउँदै हिँडेको प्रसङ्गहरू उल्लेख गरेको पाउनुहुन्छ। त्यसको मतलब के हो भन्दा बिख खाइसकेपछि शरीरमा गर्मी हुन्छ, औडा हुन्छ। हो, यी सबै खालको गर्मीलाई, औडालाई काट्ने काम गर्छ पहिलो नम्बर, किनभने यसको शीत प्रकृति अथवा शीतलो प्रकृति रहेको छ। दोस्रो, यसमा हाम्रो शरीरलाई चाहिने केही पोषक तत्त्वहरू पनि छ जसले हाम्रो शरीरलाई पोषक उपलब्ध गराउँछ र हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई स्वस्थ राख्छ, दुरुस्त राख्छ, हाम्रो आँखाको तेजलाई पनि बढाउँछ, टाउको दुख्ने समस्यालाई पनि यसले हल गर्छ। महिलाहरूको रोगमा पनि यो लाभदायक छ। विशेष गरेर त्यस्तो महिलाहरू जसको गर्भ रोकिँदैन वा बार बार गर्भ खेर जान्छ वा जसलाई चाहिँ गर्भधारण गर्न नै गाह्रो पर्छ, पाठेघरको ठुलो समस्याहरू छ भने त्यस्तो महिलाहरूको लागि चाहिँ यो रामबाण औषधि हो। यो एकदमै सुलभ र भगवानको वरदान हो। किन भन्दा यो अन्य जडीबुटीहरू प्रयोग गर्नुभन्दा अगाडि गर्भवती महिलाहरूले धेरै सोच्नुपर्छ, आयुर्वेदिक दोकानमा गएर अथवा वैद्यहरूलाई सोध्नुपर्छ। तर दुबो प्रयोग गर्नको लागि त्यति धेरै सोच्नुपर्ने आवश्यकता छैन। किन भन्दा दुबो भनेको गर्भधारण गर्न सहयोग पुर्याउने जडीबुटी हो। दुबोको सेवनले तपाईँलाई गर्भधारण गर्न मद्दत पुग्दछ अथवा तपाईँको बसिसकेको गर्भ ठहरिन मद्दत गर्छ। तपाईँको गर्भ खेर जाने समस्या छ भने दुबोको रस पिउनाले अथवा दुबोको पेस्ट बनाएर पेटको वरिपरि लगाउनाले तपाईँको गर्भलाई थाम्ने, तपाईँको गर्भलाई स्वस्थ गर्ने काम गर्छ। साथै गर्भवती महिलाले यसको सेवन गर्नाले उनीहरूको शरीरमा पनि शीतलताको मात्रा बढ्न गई शरीरमा औडा कम हुने, स्वस्थ जन्मने बच्चा स्वस्थ हुने र आफ्नो शरीर पनि स्वस्थ हुने हुन्छ। अतः गर्भवती महिलाको लागि यो अत्यन्त राम्रो मानिन्छ। त्यसै गरी बच्चाहरूको लागि पनि एकदमै राम्रो मानिन्छ। यसको रस निकालेर थोरथोरै खानाले दिमाग बढ्ने, टाउकोसँग सम्बन्धित रोगबाट मुक्ति हुने हुन्छ। टाउकोबाट सम्बन्धित एकदमै गाह्रो समस्याबाट कोही गुज्रिरहेको छ भने दुबोको दुई थोपा रस निकालेर नाकमा टप्काउनाले टाउको दुखेको समस्या, माइग्रेनको समस्या आफै कम हुँदै जान्छ। माइग्रेनको समस्याको कुनै पनि मेडिकल दबाई छैन। मेडिकलले चाहिँ थाम्ने काम गर्छ तर निको पार्ने काम गर्दैन। त्यसको लागि यसको रेगुलर प्रयोग अत्यन्त राम्रो मानिन्छ। साथै दुबोको अर्क पनि निकालिन्छ र दुबोको अर्कलाई पनि औषधीय रूपमा निकै नै महत्त्वको साथ प्रयोग गर्ने गरिन्छ। दुबोको पेस्ट छालामा पनि लगाउनु अत्यन्त राम्रो हुन्छ। निधारमा मलमपट्टि गर्नु पनि, ज्वरो आउँदा निधारमा लगाउनु पनि अत्यन्त राम्रो हुन्छ, लाभदायक हुन्छ। र जुन पुरुषको चाहिँ पिसाब पोल्ने समस्या छ, पिसाब रोकी रोकी हुन्छ, पिसाब ढङ्गले सही सही तरिकाले हुँदैन, त्यस्तो पुरुषहरूले चाहिँ दुबोको रस नियमित सेवन गर्नाले पिसाब खुल्ने, पिसाब राम्रोसँग हुने हुन्छ। साथै पत्थरी बार बार हुने समस्या भएका व्यक्तिहरूले पनि दुबोको रस सेवन गर्नु राम्रो मानिन्छ। गर्मीसँग सम्बन्धित समस्या जस्तै अल्सर, आन्द्रामा घाउ हुने समस्या, पेट पोल्ने समस्या, छाती पोल्ने समस्यामा पनि यसले चाहिँ राहत पुर्याउँछ। साथै दुबोको रसको सेवनले ती रोगहरूलाई चाहिँ नियन्त्रण गर्न मद्दत गर्छ। सुगरको लेभललाई कम गर्न पनि यसले मद्दत गर्छ। यस प्रकार एउटै आयुर्वेदिक जडीबुटीले एकभन्दा बढी रोगमा काम गर्ने हुन्छ। यो तपाईँहरूलाई थाहा नै छ कि एउटा आयुर्वेदिक जडीबुटीले मेडिकल जस्तो एउटा मात्र रोगलाई नभइकन धेरै रोगलाई काम गर्ने गर्दछ। र साथै यो दुबो चाहिँ पोषक भएको हुनाले हामीले यसलाई खान पनि सक्छौँ। यसलाई हामीले आवश्यकता अनुसार पेस्ट बनाएर, शरबत बनाएर खानु पनि हाम्रो शरीरको लागि पौष्टिकता प्रदान गर्ने खालको रहन्छ। अत दुबो पूजा गर्नको लागि मात्र नभइकन हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि पनि निकै नै बलियो एउटा प्रकृतिको उपहार हो र यो यत्रतत्र सर्वत्र सजिलै पनि पाइन्छ। भगवान्ले यसलाई हामीलाई सजिलै उपलब्ध गराउनु भएको छ। यसको प्रयोग गरौँ र स्वस्थ रहौँ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।